दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। आज म एउटा यस्तो प्रसङ्ग लिएर आएकी छु जुन प्रसङ्गले हामीलाई भित्रैदेखि परिवर्तन हुन सिकाउनेछ अनि मोटिभेसन दिनेछ। जुन प्रसङ्गको शीर्षक छ संवाद। कुनै एउटा गाउँमा एउटा चितुवाले ठूलो आतंक मचाएको थियो। प्राय त्यो चितुवाले मानिसलाई आफ्नो शिकार बनाउँथ्यो र मौका मिल्नासाथ गाउँका बच्चाहरूलाई लिएर जंगलतर्फ भाग्ने गर्थ्यो। गाउँका मानिस त्यो चितुवासँग साह्रै नै डराउँथे। त्यो गाउँमा एकजना ठूलो सन्तको आगमन भयो जसको ठूलो ख्याति थियो। उनीबारे यो कुरा प्रचलित थियो कि उनी कुनै पनि पशुपन्छीसँग उनै पशुहरूको भाषामा कुराकानी गर्न सक्थे। ती गाउँलेले त्यो चितुवाबारे सबै कुरा उनलाई बताए। त्यसपछि सन्तले त्यो चितुवासँग सामना गर्ने योजना बनाए र एक दिन उनी जंगलतर्फ लागे। गाउँका मानिस डराउँदै उनको पछि पछि हिँडिरहेका थिए। तब सामुन्ने त्यो चितुवा देखियो। सन्त र चितुवाको आँखा जुधे। ऊ सन्ततर्फ दौडिएर आउन थाल्यो। तब सन्तले केही कुरा भने र चितुवा शान्त भावले रोकियो। उनले चितुवालाई उसकै भाषामा भने, तिमीले यो गाउँमा धेरै नोक्सान गरिदियौ। यहाँका मानिसहरू तिमीसँग धेरै नै डराएका छन् अनि रिसाएका छन्। यदि तिमीले अर्को जन्ममा मानिस भएर जन्मिने हो भने तिमीले यो हरकत तत्काल बन्द गर्नुपर्छ। सन्तको यस्तो कुरा सुनेर चितुवाले भन्यो, यी गाउँलेले मेरो बच्चालाई बिना कारण कुनै गल्ती बिना नै मारिदिए र यिनीहरूले मलाई शान्तिसँग गाउँमा बस्न पनि दिँदैनन्। चितुवाको यस्तो कुरा सुनेर सन्तले फेरि भने, तिम्रो एउटा ज्यानको बदलामा तिमीले यिनीहरूको कति ज्यान लिइसक्यौ। अझै पनि समय छ, म तिमीसँग एक अन्तिम संवाद गर्न आएको हुँ, सुन। सन्तको यस्तो कुरा सुनेर चितुवा नजिक अझ नजिक उनी भएतिर आयो र उनको चरणमा नतमस्तक भएर बस्यो। सन्तले भने, तिमीले अब बाचा गर कि आउने दिनमा कसैलाई पनि हानि नोक्सानी पुर्याउने छैन, तब तिमीलाई पनि गाउँलेले शान्तिसँग बस्न दिनेछन्। तब चितुवाले भन्यो, म आजदेखि जीवनभर यो गाउँमा प्रहरीको रूपमा काम गर्नेछु, अर्थात् सुरक्षाको प्रतीकका रूपमा म रहनेछु। त्यसपछि सन्तले उसलाई गाउँमा प्रवेशका लागि अनुमति दिए। त्यो दिनदेखि चितुवाले त्यो गाउँमा कुनै पनि नोक्सानी पुर्याएन र केही समयमै उसको मृत्यु पनि भयो। तब गाउँका हरेक व्यक्तिको आँखामा आँसु भरिएको थियो, मानौ उनीहरूको कोही आफ्नै प्यारो व्यक्तिले, नाता सम्बन्धको मान्छेले यो दुनियाँ छोडेर गएको होस्। कुनै पनि समस्या आयो भने चुपचाप लागेर बस्नुको सट्टा त्यो व्यक्तिसँग कुराकानी र विचार विमर्श गरेर समस्याको हल निकाल्नुपर्छ, किनकि संवाद नै हरेक समस्याको हल हो, अर्थात् समाधान हो। हामीले मनभित्र रहेका कुराहरूलाई गुम्स्याएर राखिरहेका हुन्छौँ, अरूप्रतिका धारणाहरू पनि आफ्नै किसिमले बनाएका हुन्छौँ। कसैलाई केही सत्य तथ्य सोध्नुभन्दा होस् यो मान्छे यस्तै त हो नि भनेर आफ्नै धारणा बनाएका हुन्छौँ। त्यसैले दर्शकवृन्द, संवाद गरेर आफ्नो मनको कुरा पोखेर भनेर दुःख बाटेर घट्छ भनिन्छ नि। त्यसैले हामी के कुरामा दुखी भइरहेका छौँ, के कुराले हामीलाई पिरोलिरहेको छ त, त्यो प्रसङ्गलाई बुझेर हामीले संवाद गर्न जान्यौँ भने बोल्ने कला, संवाद गर्ने, आफ्नो मनको कुरा बाहिर निकाल्ने त्यो कला यदि हामीमा छ भने, संवाद गर्ने शैली छ भनेपछि मान्छे हल्का हुन सक्छ, मनको विकारलाई बाहिर पोखिदिन सक्छ र एक अर्कासँग सम्बन्ध पनि सुमधुर बनाउन सक्छ। आफूभित्र रहेको आफ्नो विचार, भावना, अभिव्यक्तिहरूलाई बाहिर राख्न सक्छ, केही त्यस्ता आवाजहरू उठाउन सक्छ, केही त्यस्ता व्यक्तिसँग संवाद गरेर जीवनका धेरै कठिनाइहरूलाई, जीवनमा आइपर्ने त्यस्ता समस्याहरूलाई र आगामी जीवनका योजनाहरूलाई निर्धक्कसँग राख्न सक्छ। यो प्रसङ्गमा पनि यदि सन्तले चितुवालाई आफ्नो कुरा, आफ्नो संवाद नबताएको भए उसले कुरा बुझ्ने थिएन। यो प्रतीकात्मक कथाले हामी सबैलाई के सन्देश दिन्छ भने मनको कुरा मनमा गुम्स्याएर राख्नुभन्दा अरूप्रतिको अस्पष्ट धारणालाई स्पष्ट मानेर त्यसलाई आफूभित्र गुम्स्याउनुभन्दा संवाद गरेर हामी ती अवरोधहरूलाई, ती क्लियर नभएका कुराहरूलाई क्लियर गर्न सक्छौँ। यदि हामीसँग संवाद गर्ने कला छ भने जीवनमा कहिले पनि दुखी हुनु पर्दैन भन्ने गजबको सन्देश बोकेको यो प्रसङ्ग हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।